तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकता घोषणा गरेको एक वर्ष पुरा भएको छ। करिब 3 महिनामा पार्टी एकताको काम सक्ने भनिए पनि एक वर्षसम्म केन्द्रदेखि स्थानीय तहसम्म अझै एकताका कामहरू बाँकी नै छन्, जसले गर्दा पार्टीप्रतिमा निराशा देखिन थालेको छ। पार्टी एकतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सूत्रधार मध्येका एक नेता मानिन्छन् जनार्दन शर्मा। प्रस्तुत छ जनार्दन शर्मासँग एकता र विभिन्न समसामयिक विषयमा रातोपाटी अनलाइन टिभी वारपारका लागि रोहित दाहालले गरेको कुराकानी। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गर्नमा तपाईको महत्त्वपूर्ण योगदान रह्यो, तर आजभोलि तपाईका सार्वजनिक अभिव्यक्ति सुन्दा त्यति बेला एकता गराउनु गलत काम गरिएछ कि भन्ने कता कता मनमा लाग्न थालेको आभास हुन्छ नि भन्ने प्रश्नमा पार्टी एकता भएको एक वर्ष पुरा भएको छ। एकता घोषणा भएको एक वर्षको यो अवधिमा जुन गतिमा सम्पूर्ण काम हुनुपर्दथ्यो त्यो नहुँदा आम लाखौं कार्यकर्ता र नेताहरू सबै बेरोजगार भएको अवस्था बन्यो। त्यसले पार्टी आन्दोलनलाई जनतासँग जोड्ने, सरकारलाई जनतासँग जोड्ने र सरकारका काम कारबाहीहरू समेतलाई प्रभावकारी बनाएर लैजाने कुरामा ठूलो व्यवधान खडा गर्यो। पार्टीमा कमिटी प्रणाली नभइसकेपछि ठूला जनशक्ति परिचालन हुन सकेन। जनवर्गीय सङ्गठन र पार्टीका लाखौं लाख कार्यकर्ताको परिचालन हुन नसक्दा पक्कै पनि एक लाखको उकुस मुकुस, एक खालको उकुस मुकुस आम नेता कार्यकर्ताहरूमा रह्यो। तर पार्टी एकता गर्नु गल्ती थियो कि भन्ने कुरा किमार्थ मलाई महसुस भएको छैन। त्यो ऐतिहासिक आवश्यकता थियो। यसमा अलिकति पृष्ठभूमि बताएपछि अझै स्पष्ट हुन्छ। पहिला कुरा, नेपाल कम्युनिस्ट आन्दोलन विभिन्न धारामा एकीकृत हुँदै आएको मुख्य दुई धारमा केन्द्रित हुन आइपुगेको अवस्था थियो। शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट र सशस्त्र जनयुद्धको बाटोबाट आएका धारहरू नयाँ संविधान निर्माणपछि संविधानको स्पिरिटमा आएर एउटै धरातलमा उभिएको अवस्था थियो। त्यो अवस्थामा फरक फरक ढङ्गले पार्टीहरूका आफ्ना नारा झन्डाका आधारमा जनतालाई भ्रमित गर्नु जरुरी थिएन। दोस्रो कुरा, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भएको थियो। त्यो संविधानमा लेखिएको जनताका अधिकारलाई कार्यान्वयन गर्नका लागि स्थायित्व आवश्यकता थियो र त्यो स्थायित्वको लागि एकता जरुरी थियो। नेपाली जनताले चाहेको समृद्धिको सपना, सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग चाहेको अधिकारको कुरा, उनीहरूले आर्थिक जीवन परिवर्तनको कुरालाई समेत अगाडि बढाउनका लागि कम्युनिस्ट आन्दोलनमा नयाँ बहसको आवश्यकता थियो, नयाँ विचार निर्माणको आवश्यकता थियो, नयाँ सङ्गठन शुद्धिकरणको आवश्यकता थियो। ती सबै कुरालाई मध्यनजर गरेर अलग अलग बसेर हुँदैन। त्यसैले राजनीतिक स्थायित्व पनि आउँदैन भन्ने कुरा मलाई महसुस भयो। त्यसबेला म गृहमन्त्रीको रूपमा सरकारमा थिएँ। फेरि पनि मिलिजुली सरकार बनाउनु पर्ने, 8-9 महिनामा सरकार फेर्नुपर्ने अवस्था सिर्जना हुने खतरा मैले देखेँ। यता विगतदेखि एकताका सन्दर्भमा छलफल हुँदै आएका थिए। छलफल हुँदै आएका एकताको विषयलाई अगाडि बढाउनका लागि मैले एउटा भूमिका खेलेको थिएँ। मलाई अहिले पनि गर्व छ कि पार्टी एकतामा मैले ऐतिहासिक भूमिका खेल्ने अवसर मिल्यो। तपाईँ लगायतको टिमले जसरी एकताका लागि भूमिका खेल्यो त्यो उद्देश्यमा कुनै शङ्का रहेन, तर जे उद्देश्यका लागि पार्टी एकतामा लाग्नुभयो त्यो उद्देश्य पुरा हुने त यो एक वर्षमा कुनै लक्षण देखिएन। लाखौँ कार्यकर्ता बेरोजगार भए, नेता बेरोजगार भए भन्ने प्रश्नमा उनले भने, एकतामा भएको सहमतिलाई तत्कालै कार्यान्वयन गर्ने भन्ने कुरा थियो। यसका लागि हामीले राजनीतिक प्रतिवेदन तयार गरेका थियौँ। सँगै लोकतान्त्रिक नेपालको संविधानलाई कार्यान्वयन गर्दै, सुदृढ गर्दै र सामाजिक न्यायलाई स्थापित गर्दै समाजवादको बाटोमा अगाडि बढ्ने भन्ने छ। कार्यदिशामा मार्क्सवाद लेनिनवादको सिद्धान्तको आधारमा अगाडि बढ्ने भन्ने प्रष्ट रूपमा सचिवालयले पारित गरिसकेको अवस्था छ। तत्काल महाधिवेशन नहुँदासम्म एउटा बाटो तय गरिसकेका छौँ। सङ्गठनको सञ्चालन र सङ्गठनसँग सम्बन्धित विषयहरूमा त्यति बेला कार्यदलले विधान निर्माण गरिसकेपछि सचिवालय र स्थायी कमिटीबाट पारित गरिसकेका छौँ। वैचारिक बाटो र विधिको कुरा हामीले स्पष्ट गरिसकेपछि सङ्गठनात्मक कामहरूमा एक वर्षमा जसरी ढिलाइ भयो त्यसमा म नेताहरूलाई धेरै आरोप लगाउन चाहन्न, तैपनि उहाँहरूले यसलाई महत्त्वपूर्ण बुझेर पर्याप्त समय दिनु भएन भनेर मैले बारम्बार भनेको छु। समय नदिएकै कारण र अलिकति गम्भीर भएर नलागिदिएकै कारणले ढिला भयो। एकताको कुरा आम कमिटीले गरेर पनि हुँदैन, मूल नेताहरूले समय दिनुपर्दथ्यो। उहाँहरूले समयको व्यवस्थापनका समस्याको एकता ढिला भयो, यसले हामीलाई पक्कै पनि क्षति भएको छ। शुक्रबार एकीकरणका केही काम घोषणा भयो र बाँकी केही दिनमा टुङ्ग्याएर नयाँ ताजकताका साथ जानुपर्ने आवश्यकता छ, उनले भने। सचिवालयका एकजना नेताले केही दिन अगाडि पार्टी वैचारिक रूपमा स्पष्ट भएन, यो अस्पष्टता कायम रहे तासको घर जस्तै पार्टी ढाल्न सक्छ भनेर अभिव्यक्ति दिनुभयो। यसबारे तपाईँको धारणा के छ भन्ने प्रश्नमा जनार्दन शर्माले भने, एकताको सन्दर्भमा पार्टीमा विभिन्न विचारहरू नहुने होइनन्, हुन्छन्। पार्टी एकता गर्दाको तत्कालीन अवस्थामा दुई नेताहरू बीचको सम्बन्ध भनेको एक अर्कामा ढोका बन्द गरेको अवस्था, संवादहीनताको अवस्था थियो। एकताका लागि छलफलहरू भएका थिए, नभएका होइनन्। त्यति बेलाको आवश्यकता, देशको आवश्यकता, उहाँहरूले स्थिति, उहाँहरूको मनोविज्ञान सबैलाई अध्ययन गरेर यो प्रयासमा मैले नै सङ्घर्ष गरेको छु। मैले सङ्घर्ष गरेरै त्यो बन्द ढोकाको चुकुल खोलिदिएको हुँ। त्यो चुकुल खोलिदिएपछि एकता प्रक्रिया अगाडि बढ्यो। म दावाका साथ भन्छु, बन्द भएको एकताको ढोकाको चुकुल मैले खोलेको हुँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा कतै भन्नुभएछ, लेख्नुभएछ भने जनतालाई थाहा होला। अर्को अध्यक्ष प्रचण्डले भन्नुभएछ, लेख्नुभएछ भने थाहा होला। तर त्यो बन्द भएको चुकुल खोल्ने मैले धेरै मेहनत गरेको छु। उहाँहरूसँग ठुलै विवाद र सङ्घर्ष पनि गरेको छु। त्यति बेला पनि एकता नहोस् भन्ने प्रवृत्ति पार्टीभित्र नभएको होइन, थियो। विभिन्न ढङ्गले एकतालाई भान्ने प्रक्रिया भएको थियो बाहिर र भित्री रूपमा। आज पनि त्यो हुन सक्छ। तर प्रश्न कुरा के हो भने एउटा वैचारिक सहमति भएको छ। मार्क्सवाद लेनिनवादलाई पथ प्रदर्शक सिद्धान्त मान्ने भनेर स्पष्ट रूपमा किटान गरेका छौँ। समाजवादको बाटोमा अगाडि बढ्ने र समाजवादको आधार तयार गर्ने भनेर ठोस रूपमा प्रतिवेदन लेखेका छौँ। विगतमा हाम्रा आफ्ना मान्यताहरूलाई स्थगित गरेर भोलि महाधिवेशनबाट यी कुराहरूलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ। पुराना कुरालाई स्थगित गरेर राजनीतिक बाटो स्पष्ट गर्यौँ। विधान, प्रतिवेदन र सङ्गठनात्मक पद्धति पनि हामीले स्पष्ट गरेका छौँ। त्यसकारणले यो वैचारिक धरातलमै हामीले एकता गरेका हौँ। वैचारिक धरातलभन्दा बाहिर कम्युनिस्ट पार्टीको एकता सम्भव पनि थिएन, सम्भव पनि छैन, उनले भने। पार्टी एकतापछि जनताले जान्न चाहेको यो एकताले कसलाई फाइदा भयो? मुलुकलाई फाइदा भयो कि पार्टी कार्यकर्तालाई फाइदा भयो वा दुई अध्यक्षलाई फाइदा भयो? यसले नेपाली राजनीति र जनतालाई फाइदा हुने ठाउँमा पुर्याउँछ। त्यो प्रक्रिया अगाडि बढेको छ। अहिले बहुमतको सरकार बनेको छ। पहिलो कुरा राजनीतिक स्थायित्वको समयलाई समाधान गरेका छौँ। दोस्रो कुरा कम्युनिस्टका दुई धारहरूलाई एक ठाउँमा ल्याएका छौँ। तपाईँले भने जस्तो मेरो विचारमा एकतालाई 3 महिना पनि लाग्दैन थियो, 1-2 हप्तामै टुङ्गिन्थ्यो। अहिलेको प्रक्रिया त्यति बेलै गरौँ भनेर नेताहरूलाई सुझाव राखेकै हो। उहाँहरूले त्यसरी नै जाने हो भन्नुभएको पनि हो। पछि त्यसलाई 1 वर्ष लगाइदिनु भयो। तत्कालीन पार्टी कमिटीका प्रमुखहरूलाई नै सम्मेलनसम्म जिम्मा दिएर जाउँ भन्ने कुरा भएकै हो र आज आएर त्यो कुरा लागू भइरहेको छ। त्यो खालको बहस नहुँदा, जनपरिचालन नहुँदा सरकारका काम, पार्टीका काम, जनताका काम सिङ्गो पार्टी आधिकारिक रूपमा नजोडिँदा एउटा खालको अनुभूति छ। हो, तपाईँले फाइदा कसलाई कहाँ भयो भनेर प्रश्न गर्ने ठाउँ रहेको छ। फेरि पनि त्यो बहसको अभावमा हो। अहिले सरकारले संविधान कार्यान्वयन गर्ने कामलाई, ऐन कानुनलाई बनाउने कुरालाई अगाडि बढाएकै छ। प्रदेश स्थानीय सरकारहरूको संरचना निर्माण भएर उनीहरूले काम थालेका छन्। यद्यपि कानुन जनशक्तिका अभावमा कतिपय प्रदेश सरकारका काम त्यति राम्रा हुन सकेका छैनन्। सङ्घीय सरकारले पनि कानुन लगायतका कुराहरूलाई भनेर एक वर्ष बिताएको छ। आगामी वर्षको बारेमा अब सबै कुराहरू तयार भइसकेको एउटा गतिमा जाने भन्ने प्रतिबद्धता छ। त्यसैले आधार तयार गरेको छ। त्यो आधारसहित पार्टीका कमिटीहरू पनि बनेका छन्। त्यो कमिटीमा हामीले बहस पनि गरेका छौँ। जनतासँग जोड्छौँ, जनताले के भन्छन् त्यो अनुहार पार्टीलाई लैजाने एउटा बाटो तयार भएको हुनाले आगामी दिनमा त्यसको प्रभाव देखिनेछ, उनले भने। कतिपय सचिवालयका नेताहरूले भन्ने गर्नुभएको छ पार्टी विधि र प्रक्रिया अनुसार चलेको छैन। यसमा तपाईँहरू सहमत हुनुहुन्छ? पार्टी यति बेला वैचारिक रूपमा दिशाविहीन छ, यो कुरा त स्वीकार्नुहुन्छ होला नि? पार्टी वैचारिक रूपमा दिशाविहीन छ भन्ने कुरा स्वीकार गर्दिन। हामीले तत्कालीन पार्टीका विचारहरूलाई संस्थागत गरेका छौँ। यो कुरालाई पार्टीको महाधिवेशनमा गएर टुङ्गो लगाउने कुरा गरेका छौँ। त्यसलाई एक वर्षपछि हामीले गर्ने महाधिवेशनमा अझै क्लियर, सुदृढ र अझै विकसित गर्छौँ भन्ने कुरा प्रष्ट नै भएका छौँ। यसमा कुनै अलमल छैन। वैचारिक रूपमा दिशाविहीन छैन, तर त्यो वैचारिक कार्यदिशालाई बोकेर जनता बीचमा जाने सङ्गठन नहुनुको कारण यो ग्याप भएको, त्यसलाई बोकेर जाने शक्ति हतियार चाहियो। त्यो हतियार भनेको सङ्गठन हो। सो भए अहिले पार्टी विधि र प्रक्रियाबाट नै चलेको छ। पार्टी सङ्गठनात्मक तलसम्म निर्माण नभएको हुनाले के को विधि र प्रक्रिया, पार्टीका कमिटीहरूले पूर्णता नपाइरहेको सन्दर्भमा त्यहाँ के विधि र प्रक्रिया छन् नै, उनले भने। केन्द्रीय कमिटीहरू त पहिला नै बनेका हुन् नि, ती कमिटीहरूमा बैठक कति बसेको, कति पटक बसे, निर्णय कतिवटा भइरहेका छन् भन्ने प्रश्नमा स्थायी कमिटीले बैठक 3 पटक बस्यो। अहिलेको निर्णय मूलत दुई अध्यक्षले गर्नुहुन्छ। उहाँले गरेको निर्णयलाई सचिवालयले अनुमोदन गरेपछि हामी त्यसलाई कार्यान्वयन गर्छौँ, उनले भने। तर जनवर्गीय सङ्गठनको एकतामा व्यापक असन्तुष्टि छ नि भन्ने प्रश्नमा उनले भने विद्यार्थी सङ्गठन अहिले जुन अवस्थामा छ त्यसलाई नै नेतृत्व दिनुपर्दथ्यो। त्यसकारणले पनि विद्यार्थीले सन्दर्भ अलि फरक हुन गयो। यो सन्दर्भमा असन्तुष्ट हुनुपर्ने कारण छैन। हिजोको नेतृत्वलाई नै आजको नेतृत्व दिएको हुनाले अब सम्मेलनबाट नयाँ नेतृत्व आउँछ भन्ने कुरा प्रष्ट छ। एक वर्ष राखेर अर्को विधितिर लैजान खोजेको कारण असन्तुष्टि जस्तो देखिएन गएको हो, तर अहिले आउँदा त्यसलाई सन्तुष्टिमा बदलेकै मैले पाएको छु। एउटा संयोग महत्त्वपूर्ण निर्णय गर्ने बेलामा कुनै न कुनै नेता बाहिर गएका हुन्छन्। यो किन भइरहेको छ? जस्तो प्रदेश, जिल्ला जनवर्गीय सङ्गठनको एकता टुङ्गाउने क्रममा झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतम अनुपस्थित भएको देखियो नि।
त्यो नेताहरूको कामको व्यस्तताले हुन सक्छ, त्यो पनि पार्टीकै नीति निर्णय अनुसार नै नेताहरू बाहिर जानुभएको हो। त्यसो गर्दा नेताहरूले सल्लाह अनुसार नै गर्नुभएको होला कि बाहिर जाने कुरा ठुलो कुरा होइन, नेताहरूले राय लियो कि लिएन भन्ने कुरा ठुलो हो। त्यो काम गर्दा सबैको राय अनुसार र सर्वसम्मत नै भएको छ अहिलेसम्म, उनले भने। अलिकति प्रसङ्ग बदलौँ। हिजो तपाईँसँगै युद्ध लडेको विप्लब समूहलाई सरकारले प्रतिबन्ध लगाएको छ। हिजोसँगै लडेको समूहलाई प्रतिबन्ध लगाउने निर्णय कसरी गर्यो? त्यसमा तपाईँको कसरी समर्थन रह्यो? यसमा विरोध र समर्थनको कुरा होइन, यो पार्टीले गरेको निर्णय पनि होइन, सरकारको निर्णय हो। सरकारले निर्णय गरेपछि मात्रै हामीले थाहा पाएका हौँ। तर घटनाक्रमहरू जुन ढङ्गले भए, बम विस्फोट भए, मान्छे मरे, सरकारले त्यसलाई नै निर्णय गरेको हुनुपर्छ। यो राज्यका विरुद्ध उहाँहरूले कुनै युद्ध वा क्रान्तिको घोषणा पनि गर्नुभएको छैन। सङ्गठन वा पार्टी निर्णय गर्ने अधिकार उहाँहरूलाई पनि संविधानले दिएको छ। त्यसमा प्रतिबन्ध लगाउने कुरा पनि हुनु सक्दैन। तर जुन किसिमका घटना भए अनि मात्रै सरकारले प्रतिबन्ध लगायो। तर म सरकार प्रतिबन्धतर्फ होइन, वार्तातिर नै लाग्नुपर्छ भन्ने मान्यता राख्दछु। विप्लवजीहरू पनि त्यस्ता गतिविधि त्यागेर खुला रूपले राजनीति गर्नु पर्यो, किन भूमिगत हुनु पर्यो? म आह्वान गर्न चाहन्छु, आउनुहोस् काठमाडौँमा मैदान र सहरहरूमा जनतालाई आह्वान गर्नुहोस्, जनता सङ्गठित गर्नुहोस्। तपाईँले राख्ने खोजेको विचार के हो जनतालाई भन्नुहोस्। संविधानले अधिकार दिएकै छ। अहिले बम पड्काउनु पर्दैन। हिजो निरङ्कुशता थियो, त्यो अधिकार थिएन, बोल्न दिँदैन थियो, आज त्यो अवस्था छैन। त्यसकारण म आह्वान पनि गर्छु, तपाईँ आउनुहोस् र खुला बहस गरौँ। कम्युनिस्ट पार्टीलाई अझ बृहत एकतामा लैजाउँ। सरकारलाई पनि प्रतिबन्ध फिर्ता लिएर वार्ताको माध्यमबाट यो समस्या समाधान गर्न पुनः आग्रह गर्न चाहन्छु। वार्ता र संवादबाट फेरि नयाँ एकता गरौँ। म त पार्टी एकतामा निरन्तर लागिरहेको मान्छे हुँ। माओवादी फुटेदेखि लागेर माओवादी आन्दोलनलाई पुनर्गठन गर्न नयाँ स्तरसम्म एकता गरियो। बादलजी, मणि, मातृकाजीहरू आउनु पनि भयो। त्यसपछि पूर्व एमाले र माओवादी केन्द्र एकता पनि भूमिकामा खेले। अब मेरो काम भनेको विप्लवजीसँग पनि पार्टी एकता गर्ने हो। म त्यो भूमिका खेल्न चाहन्छु, उनले भने। तपाईँले एकताको कुरा गर्नुभयो, विप्लवसँग केही कुराकानी भएको छ कि छैन? अहिले कुरा भएको छैन। तपाईँहरू मार्फत अहिले नै भन्दैछु, प्रतिबन्ध लगाउनु पहिला हुँदैन थियो, अहिले त उहाँ कहाँ हुनुहुन्छ थाहै नै छैन, भूमिगत हुनुहुन्छ, कसरी कुरा गर्ने? तर म एकताको समेत उद्देश्य लिएर विप्लवजी आउनुहोस् भनेर भन्न चाहन्छु। सरकारले पनि वार्ताबाट तपाईँका समस्याहरू समाधान गर्नेछ, सरकारले गर्ने तयार छ, तपाईँ पनि आउनुहोस् र सरकार पनि त्यो बाटोमा बढोस् भन्न चाहन्छु। विप्लवजीले भनेका कुरा के हुन्, वैचारिक रूपले के के छन्, बहस गरेर नयाँ सहमतिका साथ अघि जान सक्छौँ। त्यसकारण विप्लवजीलाई खुला भएर आउन आग्रह गर्दछु। तर यति हतारमा विप्लवलाई प्रतिबन्ध लगाउनु पर्ने किन भन्ने प्रश्नमा उनले भने, मैले अघि नै भने विकसित केही घटनाहरूले कारण त्यो परिस्थिति पैदा भयो, तर अब त्यतातिर नफर्केर सरकारले र उहाँले पनि वार्ताको वातावरण बनाएर समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि मैले गर्नुपर्ने काम गर्न सक्छु, उनले भने।